हेर्दा हेर्दै खरानी बने कलाकार जयनन्द लामा। कसले पो सोचेर बसेको थियो होला र जयनन्द लामा आफ्नै घर नजिकै कार पार्किङ गरेर कारमा खुट्टा अल्झिएर लडेर यो संसार छोड्लान् भन्ने।
उहाँ चाहिँ जानुभएको अरे, अनि किन गइरहने राति भनेर म त्यो पनि भनेको थिएँ कि त यतै बस्नु भने होइन, म यति समयदेखि कहाँ बस्ने, घरै जान्छु भन्नुभयो।
जयनन्द लामाको निधनपछि नेपालका अग्रज कलाकारहरूले कलाकारिता क्षेत्रले एउटा ठूलो खम्बा गुमाएको भन्दै धेरैभन्दा धेरै शोक मनाइरहेका छन्।
सबैजना उहाँले प्रे गरिदिनु, उहाँले राम्रो बाटो लागोस् भन्नु, उहाँ राम्रो मान्छे हो, सबैले ज्ञान दिएर जानुभएको। उहाँ के हो भन्ने कुरा मिडियालाई थाहा छैन।
जयनन्द लामाको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि काठमाडौँको जमल स्थित नाचघरमा लिएर आइएको थियो, जहाँ पनि धेरै कलाकारहरू उपस्थित थिए अनि उनलाई श्रद्धाञ्जली दिनका लागि सयौंको उपस्थित थियो। नाचघरमा अन्तिम श्रद्धाञ्जली सकिसकेपछि जयनन्द लामाको पार्थिव शरीरलाई काठमाडौँको स्वयम्भूमा पुर्याइयो। स्वयम्भूमा पनि कलाकार, उनका शुभचिन्तकहरू, आफन्तहरू गरेर हजारौंको उपस्थित रहेको थियो जयनन्द लामालाई श्रद्धाञ्जली दिनका लागि। जयनन्द लामालाई श्रद्धाञ्जली दिँदै फूलमाला लगाउँदै धेरैजनाको उपस्थित पछाडि जयनन्द लामालाई अन्तिम पटक चितामा राखियो। त्यसपछि सदाका लागि जलेर-खरानी बनेर गए कलाकार जयनन्द लामा। नेपाली कलाकारिताको जगतमा जयनन्द लामा गाउनदेखि फिल्मी क्षेत्रमा पनि निकै नै चर्चामा रहेको नाम हो अनि उनले धेरै फिल्महरू खेले, धेरै गीतहरू गाए र नेपालमा अहिले रहेका धेरै अग्रज कलाकारहरूलाई पनि सङ्गीत सिकाएका हुन् जयनन्द लामाले। अबदेखि जयनन्द लामा सदाका लागि हाम्रो साथमा नरहे पनि उनले खेलेका फिल्महरू, उनले गाएका गीतहरूसँगै उनले रचना गरेका धेरै ती रचनाहरू सधैँभरि हाम्रो साथमा रहिरहनेछन् र जयनन्द लामा सधैँभरि हाम्रो साथमा एउटा याद बनेर रहिरहनेछन्। अब लागौँ जयनन्द लामालाई केही कलाकारहरूले कसरी चिन्थे र जयनन्द लामाको अन्तिम श्रद्धाञ्जली अर्थात् अन्तिम दाह संस्कार कसरी भयो हेर्नतर्फ।
स्वर्गीय जयनन्द लामाको अन्तिम दाह संस्कारका लागि विशेष गरी उहाँहरूकै परम्परा अनुसार चाहिँ बाजागाजा बजाउँदै यतिखेर स्वयम्भूमा लिएर आइएको छ। विशेष गरी कलाकारिता जगतमा एकदमै ठुलो खम्बा ढलेको भनेर यसभन्दा अगाडिका धेरै कलाकारहरूले पनि भनिसक्नु भएको छ, देखिराख्नु भएको छ। यतिखेर जयनन्द लामाको शवलाई चाहिँ यसरी गाडीमा हालेर सयौँको सङ्ख्यामा उहाँका मलामीहरू यसरी उपस्थित हुनुभएको छ। विशेष गरी लोकप्रिय कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कँडेलले पनि जयनन्द लामाको शवको सवार सोही गाडीमा बसेर यतिखेर उहाँ चाहिँ आइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ जयनन्द लामाको शव लिएर आएको गाडी हो। सयौँको सङ्ख्यामा धेरै मलामीहरू यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ। जयनन्द लामाको पार्थिव शरीर हो, तपाईँहरूले देखिराख्नु भएको छ। भर्खर मात्रै उहाँको पार्थिव शरीरलाई गाडीबाट निकालिएको छ। भर्खर मात्र उहाँलाई चाहिँ अन्तिम दाह संस्कारका लागि चाहिँ विशेष गरी उहाँहरूको परम्परा अनुसार अन्तिम दाह संस्कार गर्न भनेर लिएर गइँदैछ उहाँको पार्थिव शरीरलाई।
तपाईँको
त्यो रातको कुरा अलिकति गर्नु न, बेलुका 7 बजेपछि घरबाट निस्किनु भएको रहेछ, तपाईँहरू कहाँ बस्नु भएको थियो, यो कुरा चाहिँ अलिकति खोलिदिनु भए हुन्थ्यो कि भन्ने।
होइन होइन, म चाहिँ गएन, किन म अलिकति खुट्टा दुखेर त्यहाँबाट सुटिङ पनि त्यही दिनमा डाइलेक्ट पनि छोटो थियो।
बौद्धमा कहाँ बस्नु भएको थियो त्यो रात? ए तपाईँ जानुभएको थिएन?
अब यो आइतबार आउने सिनमा अनि म चाहिँ गएन, उहाँ चाहिँ जानुभएको अरे। अनि किन गइरहने राति भनेर म त्यही पनि भनेको थिएँ कि त यतै बस्नु भने होइन, म यति समयदेखि कहाँ बस्ने, घरै जान्छु भन्नुभयो। अनि त्यहाँबाट त्यो दिनमा चाहिँ मलाई थाहा भएन, त्यहाँ फर्केर आएको यति मात्रै।
पछि बुझ्दाखेरि चाहिँ के पाउनुभएछ, कोसँग बस्नु भएको रहेछ? उहाँ त सुटिङ युनिटसँग जानुभएको थियो भन्ने कुराहरू आएको छ होइन? तपाईँले बुझ्ने क्रममा चाहिँ को थियो होला सुटिङ युनिटको मानिसहरू चाहिँ?
अब मलाई थाहै भएन, किनभने म त्यो दिनमा म एकदम व्यस्त थियो।
थाहै भएन।
13 दिन भयो म चिया खाने फुर्सद छैन, छोराछोरीसँग मुख जोड्ने फुर्सद पनि पाएन, खालि बिहा भन्ने पूजा भन्ने। मेरो नि फेरि आमाको नातादारहरू बितेको थियो, यता जाँदा उता जाँदा होइन। अनि हिजो चाहिँ हामी इन्द्रेणीमा गएर उहाँको बारेमा केही बोल्यो। हिजो घरमा जाँदाखेरि अनि उहाँको त्यो अब हुन्छ नि बडी चाहिँ बाहिर राखेको छ, हामीले खादाहरू चढायो। अब सपना जस्तो गयो, किनभने उहाँ जस्तो राम्रो गीत गाउने मान्छे अब पाउँछ त?
पाउँदैन, पाउँदैन।
मर्यो पनि पाउँदैन। उहाँको जस्तो स्वर कोसँग नमिल्ने, उहाँको जस्तो एक्टिङ कोसँग नमिल्ने अब पाउँदैन, धेरै गाह्रो होला है। अनि तर पनि दाइ के हो त, तपाईँको गीत त फलानाले हिट बनायो नि, फलानाले गीत गायो भन्दा के भन्छ, गाओस् न बहिनी, कमाएर खाओस् न, राम्रो होस् न उनीहरूले, यस्तो भन्ने कि उहाँले मुद्दा नहाल्ने, उहाँले चाहिँ के कपिराइट गर्यो नि उनीहरूले होस् होस् भन्ने खालको थियो।
हो नि, उहाँको भावना सोच राम्रो।
राम्रो मान्छेले भगवान्ले बोलाउँछ भन्ने म त त्यसो लाग्छ। तर अब उहाँको जस्तो म पनि हो, हामी जिन्दगीमा कहिले रिसाउँदैन, दिने माया गर्ने एकदम फिल्म लाइनमा म के हो भन्ने सबैले थाहा छ, उहाँ पनि के हो भन्ने थाहा थियो। तर यस्तो राम्रो मान्छे गुमाउनु पर्दाखेरि धेरै चित्त दुख्यो, बाती बार्यो, पूजाहरू गरिदियो।
जस्तै दिन 3 साता अगाडि जुन तपाईँसँग गीत निस्किएको थियो नि, दाइले गाउनुभएको, तपाईँ खेल्नुभएको, जहाँसम्म लाग्छ श्रीमान श्रीमती एक रथ दुई पाङ्रा भने जस्तो जुन तपाईँ पर्दाको श्रीमती भएर धेरै चलचित्र धेरै म्युजिक भिडियो गर्नुभयो, सबैभन्दा बढी पीडा तपाईँलाई पनि छ होला आम दर्शकलाई हेर्दाखेरि, र अन्तिम म्युजिक भिडियो पनि तपाईँसँग नै रह्यो दाइको, होइन?
हजुर हजुर, अचम्म कि यो चाहिँ एकदम अचम्म। अब उहाँको म्युजिक भिडियो सबभन्दा फास्टको गीतमा म, फेरि लास्टको गीतमा म भने अचम्म एउटा भयो कि मैले न हामी एकदम सधैँ भेटेर चिया खाने रिलेटिभ भएको पनि सल्लाहबाट हुन्छ नि त, अचानक भनेको।
हो ल अन्तिम छैन छैन हो।
अनि रसुवाको बहिनीहरू, तातो पानीको बहिनीहरू बोलाइदिएर मैले यस्तो राम्रो गीतको म्युजिक भिडियो बनाएँ। तर उहाँको घाँटी अपरेसन गरेर स्वर त अहिले कसो थियो, त्यही भएको हुनाले मलाई एकदम उहाँलाई अब बिर्सिने धेरै गाह्रो छ कि अब कसरी के सँगै हिँडेको, सँगै सुटिङ गरेको, अनि त्यही दिनमा कस्तो कस्तो अब यो एकदमै बिर्सिन नसक्ने कल्पना भयो कि।
केही सम्झनाको रूपमा चाहिँ तपाईँलाई उहाँले केही उपहार स्वरूप कहिले केही दिनुभएको थियो डोमा, यो चाहिँ राखिरह है, म मरे पनि भनेर कुनै दिन मन रहे पनि नरहे पनि भनेर त्यस्तो चिनो केही दिनुभएको छ तपाईँलाई उपहार स्वरूप कहिल्यै?
त्यसो त के पनि त्यसो एउटा के दिने फुर्सद छैन, उहाँ दिने पनि दिँदैन, उहाँले दिँदै दिँदैन, त्यसो लाइलाइमा हिँड्दैन। बरु अस्तिको गीतमा चाहिँ मैले उहाँले हाम्रो चिप्टीलाई लाउने लुगा छ नि एउटा र अनि एउटा हातमा लाउने दिएको, दाइले त तुरुन्त फिर्ता दियो भने किन होला, मैले तपाईँको लागि सिलाएको भने होइन फिल्ममा लगाइहाल्यो, मलाई चाहिँदैन, फिर्ता दियो। अर्कोको नलिने आफूको नदिने कस्तो एउटा त अहिलेसम्म हामी त्यस्तो दिने फुर्सद पनि पाएन। अनि अब सँगै प्रोग्राम गयो, अर्को पनि एउटा गीत आउँदैछ नि हाम्रो, अर्को पनि एउटा गीत आउँदैछ, त्यहाँ पनि दाइ र म त्यही गीतले त्यही गीत चाहिँ के हो, तामाङको गीत हो रहेछ, तर के भन्छ मलाई अलिक बुझेन है त्यो।
कुन गीत नाना? शब्द
कतिवटा तपाईँको भिडियोहरू फिल्महरू चाहिँ सँगै खेलेको अब आउन चाहिँ कतिवटा बाँकी छन् रिलिज हुन चाहिँ?
अब रिलिज त त्यही हो, एउटा त्यो अहिले नयाँ गीत हो, अनि लाका जवान हो, अनि अर्को त अब बनाउँछु भनेर।
हजुर।
अनि उहाँ र एउटा एकदम नराम्रो याद बस्ने भयो हाम्रो सिन्धुपाल्चोक एउटा भाइले चाहिँ के भन्थ्यो भने, त्यो भाइ पनि हाम्रो कलाकारसँगै हो, उहाँले के भन्थ्यो भने म यो गीत चाहिँ सिर्फ जयनन्द दाइ र डोमाले गाउनु पऱ्यो अरे। अनि दाइले के भन्नुभयो, तिमीले सक्दैन अरे। अनि उहाँले भने सेलु गीत हो, तपाईँले सक्छ जसरी भने, त्यही गीत चाहिँ म्युजिक रेडी भइसक्यो, अनि यो गीत गाउनु पाएन कि। हो त्यसमा चाहिँ अब भोलि जसले गाउँछ नि त्यसै मनमा खल्लो बसेछ, यो त जयनन्द दाइले गाउनु पर्ने गीत हो मसँग भनेर मैले चाहिँ अलिक पिरा लाग्छ जस्तो लाग्यो होइन। अब त्यति प्रोग्राम छ, अरू त अब दुईवटा।
अर्को भिडियो भनेको तपाईँ हल्का रमाइलोको आइतबारको अन्तिम एपिसोड पनि त्यही बन्ने भयो।
हजुर हजुर त्यही भन्ने भयो। अनि मलाई फेरि अर्को के भन्छ दुईवटा फिल्ममा उहाँ र मलाई बोलाएको छ, अब एग्रिमेन्ट गर्दै आउँदैछ भनेर भन्नुभएको छ। अनि उहाँको चाहिँ एउटा के अरे नेपाली आइडल भन्ने हुन्छ नि, त्यहाँ बोलाएको छ बहिनी, म त के के गर्ने भनेर हो यस्तो कुरा चाहिँ उहाँले गर्नुभएको छ। अब सबै अधुरो भयो। तर मैले के भन्न चाहन्छु भने यत्रो दर्शकहरू यहाँ हेरिराख्नु भएछ, करोडको जनता जयनन्द दाई भनेर फेसबुकभरि युट्युबभरि के भन्छु भने उहाँले मात्रै होइन, कलाकार राम्रो मान्छेले नमर्दा सम्मान गर्नु, माया गर्नु। अब मरिसकेर हामीले उहाँले यत्रो सम्मान गर्नु, उहाँले देख्ने त होइन, होइन के फाइदा भयो?
उहाँको आत्माले देख्छ भन्छ नि त।
देख्छ। अब आत्माले देखेर देख्नु पाउनु पर्यो। अहिले तपाईँहरूले मैले सम्मान गरेर एक कप चिया खुवायो ओहो भन्ने देख्छ नि त, भन्नु खोजेको मैले मात्रै होइन, तर मैले यति मान्छेको जिन्दगी बनाइदिएको छ। म कहिले पनि मिडियामा आउने चाहन्न कि मलाई मन पनि पर्दैन।
हो,
हाम्रो जातले भन्छ धर्म आफूले गर्ने हो, देखाउने होइन। गीत गाउने, नाच्ने, मान्छेले मनोरञ्जन गर्ने चाहिँ तिम्रो के अरे हाम्रो कर्तव्य हो कि। त्यही भने जस्तो मैले पनि उहाँ जस्तै माया दिएको छ, हाँसेको, एक दिन रिसाउँदैन, नभए जसले सुटिङमा सोध्नु न। त्यही भएर अब कहिले कहिले म त भगवान् है डर पनि लाग्छ कि त्यो राम्रै मान्छे किन छान्छ होला जस्तो लाग्छ कि अब भनौँ न।
हस् दिदी, अब यो समय आइदिनु भयो र तपाईँलाई देख्दाखेरि आम दर्शकले जयनन्द दाई पनि देख्नुहुन्छ तपाईँमा, किनकि यति वर्षदेखि तपाईँहरू सहकार्य गर्नुभएको छ। भोलिको कलाकारिताले तपाईँलाई पनि आम स्क्रिनमा हेर्दै गर्दा जयनन्द दाई देखिनेछ, त्यो आभास पक्कै हुनेछ होला। धेरै धेरै धन्यवाद दिदी।
तर मलाई चाहिँ हल्का रमाइलोमा अब उहाँ नभएपछि मैले बोलाउँछै बोलाउँदैन, यत्रो चलेको देश विदेशबाट यति फोन आएर यति इज्जत पाएको, हल्का रमाइलो धेरै राम्रो थियो होइन। अब उहाँ नभएपछि मेरो क्यारेक्टर हुन्छै हुँदैन, त्यस्तो चाहिँ मलाई लागिरहेछ।
भोलिको दिनमा हेरौँला। हस् हस्, thank you, thank you,
सबैजना उहाँले प्रे गरिदिनु, उहाँलाई राम्रो बाटो लागोस् भन्नु, उहाँ राम्रो मान्छे हो, सबैले ज्ञान दिएर जानुभएको। उहाँ के हो भन्ने कुरा त मिडियालाई थाहा छँदैछ, त्यही भएर सबैजना प्रे गरिदिनु होला। नमस्ते।
thank you.